आज फेरि नयाँ भिडियोमा तपाईलाई स्वागत छ। जुन क्लास 10 को अनिवार्य गणितको 3.2 को 4 को ख आजको प्रश्न ल्याएको छु। तपाई प्रश्न एकचोटि पढ्नुहोला। अनलाइन कक्षा सञ्चालनको लागि ल्यापटप सजिलो हुन भएकोले 96,000मा एक गणित शिक्षकले नयाँ ल्यापटप किन्यो। भियो बराबर कति हजारमा किनेको भनेको 96,000मा किनेको रहेछ। अनि हरेक वर्ष यसको मूल्यमा 15% ह्रास आउँछ। प्रत्येक वर्ष 15% के आउँछ? ह्रास आउँछ। अनि 3 वर्ष प्रयोग गर्यो, टाइम बराबर 3 वर्ष प्रयोग गर्यो, त्यसपछि चाहिँ उसले चाहिँ बेच्दा ह्रास र कति बेच्दा कति रकम ह्रास भयो पत्ता लगाऊ, कुनै फरक पर्दैन। अब फेरि हामीले पहिला जस्तै गर्ने है। यसको लागि सूत्र हामीलाई थाहा छ। सूत्रबाट एकचोटि सम्झनुहोस् त, सूत्र के हुन्छ? भिटीको सूत्र हुन्छ भिओ 1 माइनस are by 100को पावर टी है, होल पावर टी हुन्छ। त्यसपछि यो भनेको हामीलाई 96,000 छँदैछ, 96,000। अनि यो आर भनेको 15 घटिदियो भने 85 भयो, 85 बाई 100को पावर कति हुन्छ? 3 हुन्छ। यस कारणले तपाईँले गर्नुहोला, मैले चाहिँ यसलाई मल्टिप्लाई गर्छु। कसरी चाहिँ तपाईँ गर्नुभयो, तपाईँ पनि एकचोटि चेक गर्नुहोला कि कसरी मैले मल्टिप्लाई गरेँ। यसको दुईवटा विधि छ। पहिला हामीले यसलाई भाग गरिदिन्छु कि दशमलव 85 भइहाल्छ, 85 भइहाल्छ, इन्टु फेरि दशमलव 85 गरौँ, फेरि दशमलव चाहिँ 85 गरौँ, इन्टु गरेर फेरि दशमलव 85 गर्ने आयो 96,000 इन्टु तपाईँको कति आयो? मेरो चाहिँ आयो 61, 61, 41 अनि 25। अनि यसमा चाहिँ हामीले फेरि मल्टिप्लाई गरिदिएँ यो 96,000। अनि 96,000 मल्टिप्लाई गर्दाखेरि त आयो यति 58,956 आयो। यतिमा चाहिँ उसले के गर्यो? बेच्यो, ह्रास गरेर बेच्यो। अब हामीलाई प्रश्न गर्नुपर्ने के छ कि 96,000लाई घटाउनु पर्ने छ कि यति त भयो। अब ह्रास रकम निकाल्नु छ हामीले कि ह्रास रकम कति ह्रास भयो त हामीले किनेको 96,000मा बेच्यो कति? 58,956मा। अनि घटाइदियो भने कति आउँछ? मैले त्यही क्यालकुलेटरको सहारा लिएको छु। यो आयो 49,990, 956 चाहिँ आयो। यति रुपैयाँ उसको चाहिँ ह्रास रकम हो, जुन चाहिँ हाम्रो एन्सर म्याच गर्छ कि गर्दैन भनेको हाम्रो यो 4 को ख हो भनेको 37,004 रहेको छ। त्यो चाहिँ हाम्रो चाहिँ म्याच गरेको होइन। अब यसमा हामीले के म्याच गरेको होइन भने 96,000मा किनेको हो, यतिमा बेचियो पक्कै होइन, यतिमा चाहिँ उसले बेचिहाल्यो। त योबाट घटाउँदाखेरि यति रुपियाँ पुग्दो रहेछ। अब हामीलाई यो 96 छ, 80 होइन, यो डाइरेक्ट घटाऊ, यतिको यति नै भइहाल्यो। अनि यो चाहिँ 95बाट 8 गयो भने 8 9, यो ठिक छ। एकचोटि तपाईँले मल्टिप्लाई गर्नुहोला। बुकमा दिएको छ कि 37,044, खै तरिका यही छ निकाल्नुपर्ने। यदि तपाईँ गर्नुहोला, यो भिडियो तपाईँलाई राम्रो मन लाइक गर्नुहोला। हस्त, धन्यवाद।